नमस्कार, जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र केही समय यता भने हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोना संक्रमण बढ्न थाल्यो, नेपाल पनि कोरोनाले प्रभावित हुन थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ र कोरोना विशेष अन्तर्गत हामी क्वारेन्टाइन आइसोलेसन भिजिट कार्यक्रम प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरू समक्ष राख्दै आइरहेका छौँ। तपाईँहरूले यी कार्यक्रमहरू के कस्ता लाग्दैछन्, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र आज चाहिँ हामी बाँके जिल्लामा आइपुगेका छौँ। बाँके जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 11 को क्वारेन्टाइन स्थलमा आइपुगेका छौँ। हामी यहाँ क्वारेन्टाइन स्थलमा आइपुगेका छौँ। यहाँ क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ र उहाँको समस्याहरू, उहाँहरूले क्वारेन्टाइनमा भोग्नु परेका समस्याहरू, क्वारेन्टाइनले सुधार गर्नुपर्ने आफ्ना केही समस्याहरू, सुधार गर्नुपर्ने आफ्ना कमी कमजोरीहरूको विषयमा हामीले आज यहाँ यस कार्यक्रममा कुराकानी गर्नेछौँ र उहाँहरूको क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको समस्याको समाधान हामीले यहाँका जनप्रतिनिधिहरू एवं स्थानीय सरकार प्रमुखहरूबाट समस्याको समाधानको खोजीको प्रयास गर्नेछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र यदि तपाईँ कोहलपुर नगरवासी हुनुहुन्छ, तपाईँको कुनै प्रश्न छ, जिज्ञासा अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र तपाईँको समस्याको समाधानको खोजी हामीले आज यस कार्यक्रममा गर्नेछौँ। र यसै गरी अब चाहिँ हामी यहाँ क्वारेन्टाइनमा बस्नुभएका केही व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ। तपाईँ आइदिनु है। कति भयो तपाईँ यहाँ आएको? अगाडि आएको कुराहरू दिनु। कति भयो यहाँ आउनुभएको?
साथी।
7 दिन। कहाँदेखि आउनुभएको?
गोवाबाट।
अलिकति नजिक आइदिनु न। के गर्नुहुन्थ्यो उता?
उहाँ चाहिँ बुढाले काम गर्नु।
कुन ठाउँ भन्नुभयो?
गोवा।
गोवा, इन्डियामा होइन।
हजुर।
कस्तो छ तपाईँको स्वास्थ्य स्थिति?
राम्रै छ।
राम्रै छ। अनि आउन बित्तिकै तपाईँलाई क्वारेन्टाइनमा राखियो।
हजुर।
अनि स्वास्थ्य स्थिति कहीँ कहीँ कोरोनाको सङ्क्रमण त्यस्तो लक्षणहरू त केही देखा परेको छैन अहिलेसम्म?
नै।
के के टेस्ट गर्नुभयो?
यहाँ त मसिनले मात्रै चेक।
आरडिटी चेक भयो, स्वाब कलेक्सन भयो, केही पनि चेक भएको छैन?
नै।
7 दिन भयो, हुने क्रम जारी होला।
हजुर।
अनि यो क्वारेन्टाइनको व्यवस्थापन कस्तो छ, केही कमी कमजोरीहरू छ भने राखिदिनुहोस्। हामी जनप्रतिनिधिहरूबाट त्यसको समस्या समाधानको खोजी गर्नेछौँ।
समस्या छैन।
खानपिनमा के छ?
ठिक छ।
ठिकै छ।
कति टाइम खाना खानुभयो?
खाना चाहिँ नास्ता चाहिँ दुई टाइम, खाना दुई टाइम, चार टाइम।
अनि 4 टाइम दिनमा। अनि बाथरुमहरूको व्यवस्था के छ?
ठिकै छ।
यो क्वारेन्टाइनमा कतिजना हुनुहुन्छ?
कतिजना हुनुहुन्छ?
धेरै हमला।
कतिजना लगभग?
म गनेको छैन।
अनि महिलाहरू कति हुनुहुन्छ?
महिला धेरै होला।
एउटै रुममा कतिजना हुनुहुन्छ?
हामी त दुईजना छौँ, अरू खै दुईजना तिनजना होला।
तपाईँको स्वास्थ्य ठिक छ?
हजुर।
अनि यस्तो केही सुधार भइदिए अझ हामीलाई सहज हुने थियो भन्ने खालको केही कुराहरू छ?
नै।
ठिक छ। तपाईँले शीघ्र स्वास्थ्य लाभको कामना। यो क्वारेन्टाइनदेखि तुरुन्त होम क्वारेन्टाइनमा जानुहोस्, तपाईँलाई शुभकामना।
हजुर।
तपाईँ कहाँदेखि आउनुभएको दाइ?
हजुर, म गरवालबाट आएको, लेबरी काम गर्थेँ।
कहाँदेखि आउनुभएको? के गर्नुहुन्थ्यो त्यहाँ? अनि कति भयो तपाईँ आएको?
यहाँ आएको आज 14 दिन भयो।
14 दिन भयो। स्वास्थ्य स्थिति कस्तो छ तपाईँको?
ठिकै छ।
अनि चेक के के चेक भयो, के के रिपोर्ट आउन बाँकी, के छ अवस्था?
अरू त सबै चेक भइसक्यो, अब त्यो घर जाने अब चेक भएको छैन, त्यति नै।
हजुर, कस्तो चेक? आरडिटी चेक भयो?
हजुर, खै आरडिटी खै मलाई थाहा छैन त्यो त है।
के आयो पोजिटिभ?
मैले त अब 14 दिन भइसक्यो घर जाने भनेर।
ए भनेपछि आएपछि 14 दिन यहाँ बस्ने अनि घर जान पाउनुहुन्छ भनेर राखिएको थियो।
अनि चेक गरायो, अरू त हुन्छ डेली डेली चार्ज हुन्छ नि उहाँहरूले यहाँ ती।
हजुर, आरडिटी के के रिपोर्टहरू आउने के के भन्छ त्यो केही पनि आएको छैन? अनि चेक चाहिँ भइसक्यो। अनि के भन्न चाहनुहुन्छ जनप्रतिनिधिहरूलाई?
ठिक छ। मैले त भन्न चाहन्थेँ कि सरकारले हामीलाई घर उहाँ हुने बेला अब हामीलाई लकडाउन नहुनेसम्म के सरकारले पनि सहयोग गर्नुभएको छ।
हजुर,
उहाँले अब यहाँ नेपालमा खाना 4 टाइम 5 टाइम खाना दिनुहुन्छ उहाँहरूले के, त्यही हो। खानासाना धन्यवाद पनि भन्न चाहिन्छ।
धन्यवाद भन्न चाहनुहुन्छ।
र एउटा कुरोमा हामी इन्डियामा फसे बेला हामीलाई भन्ने कि लकडाउन खुलेको छैन भन्ने, त्यसपछि उता पास बनाएर आएको।
पास बनाएर आउनुभयो।
हजुर, ल ठिक, सबैलाई धन्यवाद छ।
हजुर,
अब के भन्ने अरू अब भयो।
हस्, धन्यवाद तपाईँलाई। दाइ आउनुहुन्न न तपाईँ? कहाँदेखि आउनुभएको दाइ?
म यो गरवालदेखि आएको, रुद्रप्रयाग जिल्ला, मिस्त्री काम गर्थेँ मैले।
हजुर, के गर्नुहुन्थ्यो त्यहाँ? कस्तो छ तपाईँको स्वास्थ्य स्थिति?
स्वास्थ्य सबै ठिक छ।
कति भयो यहाँ आउनुभएको?
मलाई आज 14 दिन भयो।
अनि चेकहरू RDT PCR check भएको छ कि छैन?
RDT PCR भएको छैन, बाँकी यो चाहिँ प्रेसरहरू चेक गरिरहनु भएको छ।
हजुर
खास हाम्रो चेक हुने आज हो RDT।
हजुर हजुर
आज चाहिँ उहाँहरूले अब खै आज डक्टरहरूको कारणले हो कि किन हो, आज हुन सक्दैन भोलि हुन्छ भन्ने कुरो गर्नुभयो।
हजुर। तपाईँको बच्चा कति वर्षको?
बच्चा हो यो, अहिले 3 भएर 4मा लाग्यो।
3 भएर। अनि अब श्रीमती बच्चा सबै हुनुहुन्छ यहाँ?
हजुर हजुर,
अनि कतिजना हुनुहुन्छ आफ्नो परिवार? चारैजना।
4जना।
सानो छोरी कति वर्ष कि?
छोरी होइन छोरा हो।
छोरा दुइटै छोरा।
हजुर,
कति वर्षको सानो बच्चा?
सानो बच्चा 18 महिनाको भयो।
18 महिनाको बच्चा सहित तपाईँ क्वारेन्टाइनमा बसिरहनु भएको छ।
हजुर,
त्यो कस्तो छ सुविधा? बच्चालाई कतिको सहज असहज के भइरहेछ?
नाइ अरू सबै ठिकै छ।
बच्चाले खानाको व्यवस्था के छ?
खानापिना पनि अब सही दिइराख्नु भएको छ।
होइन, तपाईँहरूलाई त सही भयो, बच्चालाई त अलिक बढी
बच्चालाई पनि अब जस्तै बच्चाहरूले यही हो, अब हामीले खाने बेला पनि बच्चाहरूले खाने चिजहरू अब उहाँहरूले दिइराख्नु भएको छ। त्यस्तो केही कम बच्चाहरूलाई अब जस्तै बिस्कुटहरू यताउता दिइराख्नु भएको हुन्छ।
के दिनुहुन्छ बच्चाहरूले खाने? हजुर।
उहाँ हामीले अब जस्तै अब खाजाहरू खान्छ भनेपछि खाजा खाने टाइममा बिस्कुटहरू यताउता दिइराख्नु भएको छ उहाँहरूले।
अनि बाथरुमको व्यवस्था के छ? कतिजना हुनुहुन्छ? कतिवटा बाथरुम छ?
बाथरुम यहाँ लगभग 6-7वटा बाथरुम छ।
हजुर,
लगभग अहिले हामी 40-42 जना छ यो भित्र।
40-42 जनाले 7वटा बाथरुम प्रयोग गरिरहनु भएको छ।
हजुर,
अनि औषधिहरू जस्तै प्रेसर चेक गर्नुभयो भन्नुभयो, टाउको दुख्ने, पेट दुख्ने विभिन्न समस्याहरू हुन्छ, त्यसको औषधि पाउनुभएको छ?
न त्यस्तो अहिले त्यस्तो विभिन्न समस्याहरू अहिले कसैलाई आइरहेको छैन यहाँभित्र।
हजुर। तपाईँहरू सबै स्वस्थ हुनुहुन्छ?
अनि हजुर, यहाँभित्र अहिले सबै स्वास्थ्य छ हाम्रो, 40-42 जना जो छ सबै स्वास्थ्य छ,
हजुर हजुर
त्यही छ। अनि हामी आयौँ आफ्नो नेपाल सोचेर आयौँ। अहिले नेपालमा पनि आफ्नो अब जग्गा आफ्नो जस्तै नगरपालिका या वडा कार्यालयमा हामी आयौँ, उहाँहरूले स्वास्थ्य सबै हेरिरहनु भएको छ, त्यति केही छैन।
हजुर हजुर हजुर।
अब हाम्रो साथीहरूले भन्नुभएको थियो यो के भन्छन् PCR कि के भन्छन्, PCR check पनि हाम्रो वडा कार्यालयले गर्नुपर्छ भन्ने साथीहरूले हाम्रो भित्र कुरो गरिरहनु भएको थियो।
PCR।
अब कोही साथीहरू अहिले कुरो पनि गर्नु होला, RDT भन्दा पनि RDT र PCR check भएको हुनुपर्छ भन्ने साथीहरूले अघि नै पनि कुरो राख्नु भएको थियो।
हजुर हजुर
अनि आपसमा अब अगाडि कुरो राख्नु भएको छ छैन त्यो मलाई थाहा छैन। अनि यही भन्न चाहन्छु हाम्रो मेयर साहबलाई, वडा कार्यालय हाम्रो वडा अध्यक्षजीलाई धन्यवाद।
हजुर। हस्, धन्यवाद तपाईँलाई। दिदी तपाईँ आउनु है। तपाईँ कहाँदेखि आउनुभएको?
गरवालदेखि।
ए, कस्तो छ तपाईँको स्वास्थ्य? सानो बच्चा रहेछ तपाईँको।
सानो छ, ठिकै छ।
सहज असहज कस्तो भइरहेछ बच्चासहित बस्न क्वारेन्टाइनमा?
अब घर जाउँला पनि आएको, अब यहाँ बसा पहिला आउनु बित्तिकै यहाँ हालिदिनु भयो।
हजुर। कति दिन भयो यहाँ बस्नुभएको?
14 दिन।
14 दिन भयो। अनि बच्चाको स्वास्थ्य अवस्था कस्तो छ? खानामा के के बच्चाले के के पाएको छ?
के के भात रोटी, भातहरू दालहरू यही खाने।
हजुर,
अब कहिले कसो बिस्कुट बिस्कुट।
जस खुसी हुनुहुन्छ। अनि कतिजना बस्नुहुन्छ कोठामा?
हामी 4-6 जना छौँ।
4-6 जना।
6 जना ठुला, यो दुईवटा सानो बच्चा।
के भन्न चाहनुहुन्छ यहाँ सरकार प्रमुखलाई?
के भन्ने, अब 14 दिन भयो घर जाने भनेको।
तपाईँहरूको चेक भएको छ कि छैन? RDT PCR
check त यहाँ गरिरहनु
अरू चेक, त्यो प्रेसरहरू त चेक भइरहेछ त्यो थाहा पाएँ मैले, अरू चेकहरू भएको छ कि छैन?
अरू चेक त गरिरहेको छैन।
हस्, तपाईँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना। धन्यवाद। दर्शकवृन्द, हामी अहिले बाँके जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 11 को क्वारेन्टाइन स्थलमा आइपुगेका छौँ। यहाँ रहनुभएका, क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूसँग हामी कुराकानी गरिसक्यौँ। अब चाहिँ हामी यहाँका यस नगरपालिकाका स्वास्थ्य शाखा प्रमुखसँग कुराकानी गर्नेछौँ र क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको स्वास्थ्य अवस्थाको बारेमा बुझ्ने कोसिस गर्नेछौँ र यस नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख दिल्लीराज पोखरेलसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई।
कस्तो छ अहिले नगरपालिकामा क्वारेन्टाइनमा रहनुभएकाहरूको स्वास्थ्य अवस्था?
अब यो छिटफुट रूपमा अब कतै न कतै केही समस्या त आउँछ नै।
हजुर
त्यो हुँदा बित्तिकै हामीसँग यो ऱ्यापिड रेस्पोन्स टिम, पालिका स्तरीय टिम छ। त्यो टिममा चाहिँ नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरका मेडिकल अधिकृतज्यूलाई चाहिँ हामीले त्यो टिममा चाहिँ मेम्बरको रूपमा राखेका छौँ। र मेडिकल अधिकृतज्यूको चाहिँ टोली त्यो खबर केही अप्ठ्यारो हुँदा बित्तिकै चाहिँ तुरुन्तै जाने र त्यसको इन्भेस्टिगेसन गर्ने, अलिक ठुलो समस्या पऱ्यो भने त्यसरी गर्छौँ भने अन्य बेलामा चाहिँ हाम्रो स्वास्थ्य संस्थाबाट स्वास्थ्य कर्मीहरू दिनौँ आएर यहाँ चाहिँ उहाँहरूको चाहिँ फिभर चेक गर्ने, अन्य समस्याको बारेमा दिनमा एकपटक उहाँहरूको स्वास्थ्य समस्या बुझ्ने गरिरहनु भएको छ।
अनि तपाईँहरूको नगरपालिकामा स्वास्थ्य सामग्रीहरू पर्याप्त मात्रामा छन् अथवा के छ, जस्तै पिपिई, त्यो थर्मल गनहरू, अन्य सामग्रीहरू?
अब सामग्रीको हकमा त हामीसँग चाहिँ अहिले हाम्रो नगरपालिकाबाटै हामीले व्यवस्था गरेका छौँ। यद्यपि माथिल्लो तहबाट आउनुपर्ने चिजहरू त्यति पर्याप्त मात्रामा प्राप्त भएन। नगरपालिकाकै कोषबाट हामीले किनेर अहिले हामीसँग चाहिने चिजहरू स्वास्थ्य कर्मीलाई पुग्ने चिजहरू पुग्ने गरी हामीले व्यवस्था गरेका छौँ।
अनि अन्यत्र क्वारेन्टाइन स्थलहरूमा चाहिँ टाउको दुखेको, पेट दुखेको औषधिहरू पनि हामी पाउँदैनौँ भनेर त्यहाँ क्वारेन्टाइनमा बसेकाहरूबाट गुनासो आइरहेको थियो। यहाँ के छ, तपाईँहरूले औषधि समयमा केही उहाँहरूले टाउको दुखेको, पेट दुखेको औषधि दिनुहुन्छ कि के छ?
होइन, हाम्रोमा त्यस्तो खालको समस्या छैन। मैले अघि पनि भनिसकेँ, हाम्रो स्वास्थ्य कर्मीहरू दिनौँ एउटा चाहिँ ड्युटी लगाएर आउनुभएको छ, हेर्नुहुन्छ।
हजुर,
सामान्य समस्याको लागि, सामान्य कुराको लागि, सामान्य टाउको दुखेको, पखाला लागेको चिजहरू उहाँहरूले म्यानेज गर्नुहुन्छ। र त्योभन्दा ठुलो समस्या पऱ्यो भने हाम्रो मेडिकल अधिकृतज्यूको कमान्डमा हाम्रो टिम जान्छ र हामीले तुरुन्तै भेरी हस्पिटलमा एम्बुलेन्स, हाम्रो डेडिकेटेड एम्बुलेन्स 24 घन्टा हामीसँग उपलब्ध छ र त्यो एम्बुलेन्स मार्फत हामीले भेरी अस्पतालमा पुर्याएर चाहिँ हामीले उपचार गर्ने गरेका छौँ। यही क्वारेन्टाइनमा पनि आजभन्दा एक हप्ता अगाडि एकजना महिला क्लाइन्टको चाहिँ हेभी ब्लिडिङ भयो। उहाँले भन्नु भएन पहिले, पछि अत्यधिक रक्तस्राव भइसकेपछि हामीले तुरुन्तै एम्बुलेन्सबाट भेरी अस्पताल पठायौँ।
पिरियड हुँदा हेभी ब्लिडिङ भयो कि डेलिभरी केस?
होइन, उहाँको चाहिँ अब उहाँको चाहिँ एबोर्सन भएको पहिले भन्ने कुरा सुनिएको थियो।
ओ
अब त्यो सायद उहाँले लुकाउनु भयो होला।
हजुर,
त्यसपछि हामीले तुरुन्तै एम्बुलेन्सबाट चाहिँ भेरी अस्पताल पठायौँ र उहाँलाई चाहिँ 3 पोका जति ब्लड चढाइयो र उहाँको चाहिँ जीवन बच्यो। यसरी चाहिँ हामीले अत्यन्त चाहिँ ध्यानपूर्वक ध्यान दिएर चाहिँ हामीले गरेका छौँ।
एकदम ध्यान दिनुभएको रहेछ। हजुर।
र हिजो मात्रै पनि एउटा वडा नम्बर 8 मा एउटा बच्चा बिहोस भयो। त्यो बच्चालाई पनि तुरुन्तै हामीले एम्बुलेन्सबाट भेरी अस्पताल पुऱ्यायौँ। उसको अवस्था एकदम राम्रो छ। अस्तिको दिनमा चाहिँ वडा नम्बर 14 क्वारेन्टाइनबाट एकजना महिलालाई असाध्यै चाहिँ भोमिटिङ हुने, उल्टी हुने चाहिँ समस्या थियो। उहाँलाई पनि एम्बुलेन्सबाट भेरीमा पठायौँ, उहाँ पनि सुधार भएर त्यहाँ फर्केर आउनुभएको छ। यसरी हामीले पब्लिकको चाहिँ स्वास्थ्यको ख्यालमा चाहिँ हामीले कमी चाहिँ हुन दिएका छैनौँ।
अनि क्वारेन्टाइनभित्र रहनुभएका कोही दीर्घ रोगीहरू पनि हुनुहुन्छ, उहाँहरूको स्वास्थ्यको बारेमा के व्यवस्थापन गर्नुभएको छ?
अब अहिलेसम्म हामीले हेर्दाखेरि त्यस्तो दीर्घ रोगीहरूको सङ्ख्या त हामीले पाएका छैनौँ। तथापि कोही सुगरको रोगी हुनुहुन्छ, कोही प्रेसरको रोगी हुनुहुन्छ भने त्यस्तो चाहिँलाई औषधिको व्यवस्था पनि हामीले गरेका छौँ, निगरानीमा राखेका छौँ र उहाँलाई समस्या हुँदा बित्तिकै हामीले चाहिँ आफूभन्दा माथिल्लो चाहिँ तहमा चाहिँ हामी पठाउने चाहिँ गरेका छौँ।
अनि तपाईँहरू स्वास्थ्यकर्मी भनिसकेपछि यो कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने एउटा ठुलो चुनौतीको सामना गरिरहनु भएको छ तपाईँहरूले। तपाईँहरूको लागि यो स्थानीय अथवा प्रदेश सरकारले अथवा केन्द्रीय सरकारले के के त्यस्तो व्यवस्थापन गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब हामीलाई स्थानीय सरकारबाट त हामीलाई एकदम सपोर्ट छ।
हजुर
अब हामीले लगेको प्रस्तावमा हाम्रो चाहिँ कार्यपालिकाको बोर्ड मेम्बरहरूबाट कुनै खालको त्यसो अवरोध छैन, एकदमै सपोर्ट गर्नुभएको छ। र हाम्रो स्वास्थ्य कर्मीहरूलाई सुरुमै कुनै पनि पालिकाहरूले निर्णय गरेको थिएन। यो बाँके जिल्लामा कोहलपुर नगरपालिकाले चैत महिनाबाटै खाइपाइएको तलबमा 50% थप जोखिम भत्ता दिने निर्णय गरेर त्यो चाहिँ सबैको खातामा पनि पुगिसकेको अवस्था हो।
हजुर।
भने अहिले चाहिँ जुन हाम्रो आइसोलेसन सेन्टर भनेर हामीले कोहलपुर नगरपालिकाको वार्ड नम्बर 9 मा कृषि विकास बैङ्क तालिम केन्द्र छ, जहाँ आइसोलेसन सेन्टर हामीले राखेका छौँ। त्यहाँ ड्युटी गर्ने चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरूलाई जोखिम भत्ता 100% भनेर हामीले भनेका छौँ। त्यस्तै ल्याबमा काम गर्ने कर्मचारीलाई पनि 100% जोखिम भत्ता र उहाँहरूले चाहिँ काम गर्दाको, ल्याबको काम गर्दाको दिन थप चाहिँ सुविधाको पनि हामीले प्रदान गर्ने व्यवस्था कोहलपुर नगरपालिकाले गरेको छ।
तपाईँको लागि एउटा प्रश्न आएको छ। गोपाल ओलीजीले बाहिरबाट आएको कति दिनमा कोरोना चेक हुन्छ कोहलपुरमा भनेर तपाईँले प्रश्न गर्नुभएको छ।
धन्यवाद छ उहाँलाई, जिज्ञासा राख्नु एकदम राम्रो कुरा हो। अहिलेको मापदण्डले के भन्छ भन्दाखेरि हामीले PCR check गर्ने भनेर हामीले चाहिँ योजना पनि बनाइरहेका छौँ। यद्यपि PCR को लागि चाहिँ भिटिएम प्राप्त हुने अवस्था चाहिँ माथिबाट नभएको हुँदाखेरि केही भिटिएम किनेर हामीले काम गरिरहेका छौँ। र अहिले नेपाल सरकारको चाहिँ नीति अनुसार आरडिटी टेस्टबाट हामीले चाहिँ चेक गर्ने भन्ने कुरा छ। त्यो गर्नको लागि 14 दिन क्वारेन्टाइनमा व्यतीत गरेको हुनुपर्छ। 14 दिन व्यतीत गरिसकेपछि उहाँहरूको आरडिटी टेस्ट गर्छौँ। नेगेटिभ भएको व्यक्तिलाई हामीले चाहिँ राय सल्लाह सुझावसहित उहाँहरूलाई चाहिँ घर पठाउँछौँ। घर गएर फेरि 7 दिन होम क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइन बस्नुपर्ने स्थिति छ भने त्यहाँ आरडिटी पोजिटिभ आइसक्यो भने र उहाँ र उहाँको चाहिँ वरिपरि कन्ट्याक्टमा रहेका व्यक्तिहरूलाई नेगेटिभ आए पनि हामी घर पठाउँदैनौँ र उहाँहरूलाई सँगै राखेर PCR check गरिसकेपछि हामीले पठाउने गरेका छौँ। भने अहिले चाहिँ हामीसँग 5 जना व्यक्तिहरू कोरोना पोजिटिभ हुनुहुन्छ। जो यङ व्यक्ति 19 देखि 22 वर्षभित्रको हुनुहुन्छ भने उहाँलाई अहिले हामीले पिपरीको आइसोलेसन सेन्टरमा राखेका छौँ। उहाँको अवस्था अत्यन्तै सामान्य छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो अहिलेको महामारीको अवस्थामा सबैले धैर्यता लिनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई, किनभने यो चाहिँ सबै मिलेर यसको चाहिँ कोरोनाको विरुद्धमा हामीले सामना गर्ने हो र सहजता निम्ताउने हो। र हाम्रो यो क्वारेन्टाइनमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले हामीलाई पनि सहयोग गर्नुभएको छ, यसको लागि उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यसमा चाहिँ हामीलाई सबैतिरबाट सहयोग प्राप्त भएको छ र अझ पनि यसमा चाहिँ सबै पब्लिकहरू, क्वारेन्टाइनमा बस्ने व्यक्तिहरू चाहिँ प्रदेश सरकार, केन्द्रीय सरकारले पनि राम्रो तरिकाले ध्यान पुर्याएर सहयोग गरिदिनु भयो भने कोरोनाको चाहिँ लडाइँमा हाम्रो जित हुन्छ भन्ने हामीलाई लाग्छ। यति नै मेरो भनाइ हो।
तपाईँलाई समय सूचनाको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।
दर्शकवृन्द, अब चाहिँ हामी कोहलपुर नगरपालिकाकी कार्यपालिका सदस्य एवं यस क्वारेन्टाइनकी व्यवस्थापक कल्पना शर्मा अधिकारीसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो क्वारेन्टाइन कसरी व्यवस्थापन गरिरहनु भएको छ
यो क्वारेन्टाइन हामीहरूले के गर्यौँ भने पहिला 1 देखि 15वटै वडाको चाहिँ यस बागेश्वरी बहुमुखी क्याम्पसमा पहिला सुरुवातमा हामीले यहाँ स्थापना गऱ्यौँ र त्यसपछिबाट यहाँ 82जना भइसकेपछि हामीहरूले के गर्यौँ भने अब यसमा अलि भिड हुन थाल्यो भनेर अनि प्रत्येक वडा वडामा क्वारेन्टाइन राख्नुपर्छ भनेर कार्यपालिकाबाट निर्णय गऱ्यौँ र सबैले आफ्नो आफ्नो वडामा चाहिँ क्वारेन्टाइन व्यवस्थापन गर्नुभयो। त्यो गरिसकेपछि आफ्नो वडामा रहेका सम्पूर्ण विदेश अथवा इन्डियाबाट आउने जति दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई आफ्नो आफ्नो वडामा उहाँ इन्डियाको बोर्डरमा गएर लिएर आउनुहुन्छ र हाम्रो नगरपालिकाले एउटा बस व्यवस्थापन गरेको छ। त्यो बसबाट सिधै यही क्वारेन्टाइनमा लिएर राख्ने गर्नुभएको छ होइन, आफ्नो आफ्नो वडामा पुऱ्याइदिने काम गर्नुभएको छ। र यहाँको चाहिँ अहिलेसम्म हाम्रो यो 82जनाबाट सुरु भएको हो र हाम्रो चेक जाँच गर्ने क्रममा अहिलेसम्म कुनै पनि पोजिटिभ देखिएको अवस्था छैन।
अनि उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ हालसम्म?
स्वास्थ्य अवस्था राम्रो छ अहिले उहाँहरू, किनभने बिहान पनि एकछिन गाना लगाउने, नाच्ने ओर्ने, रमाइलो गर्ने गर्नुहुन्छ, बेलुकाको टाइममा पनि गर्नुहुन्छ र उहाँहरूलाई पटक पटक हामीहरू अब आउने ओर्ने खानपिनमा पनि उहाँहरूलाई तपाईँहरूलाई के चाहिएको छ भन्छौँ। उहाँबाट सरासर आउनुभयो भने सबभन्दा पहिला उहाँहरूलाई एउटा साबुन, एउटा सरफको प्याकेट अनि म्याट, झुल अनि तन्ना प्रत्येक व्यक्ति हामीले उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेर सुरुमै दिन्छौँ उहाँहरूलाई। र तपाईँहरू डेली नुहाउनुपर्छ भन्ने कुरा पनि गर्छौँ र उहाँहरूले डेली सरसफाइमा पनि एकदमै ध्यान पुर्याउनु भएको छ। र साथसाथै अहिलेसम्म उहाँहरूको स्वास्थ्यमा केही समस्या आयो भने हामी तुरुन्तै स्वास्थ्यको सरहरूलाई फोन गरेर बोलाएर पनि औषधि उपचार गर्नुभएको छ। स्वास्थ्यको सरहरू पनि जति बेला पनि उहाँहरूलाई बोलाएपछि केही नभए पनि हामीले फोन कन्ट्याक्ट गराएर भए पनि उहाँहरूसँग कोअर्डिनेसन पनि गराउने पनि पहल गरेका छौँ। रातिको अवस्थामा पनि त्यसरी चाहिँ गरिराखेका छौँ अहिलेसम्म। अब खानपिन भन्ने कुरा त अब कसैलाई अब ठुलो मासमा पकाउँदा कसैलाई मन पर्ला, कसैलाई नपर्ला होइन, र सक्दो प्रयास चाहिँ हामीले गरेका छौँ।
अनि महिला पुरुष एउटै बिल्डिङमा राख्नुभएको छ?
नै बिल्डिङ एउटै भए पनि कोठा अलग अलग गरेका छौँ हामीले, कोठा अलग अलग गरेर राखेका छौँ र फ्यामिलीसहित भएको मान्छेलाई फ्यामिलीसहित नै एउटा कोठामा राखिदिएका छौँ र त्यसरी चाहिँ म्यानेज गरेर राखेका छौँ हामीले।
अनि जस्तै विभिन्न जिल्लाहरूमा क्वारेन्टाइनमा रहेकी महिलाको बलात्कार भएको जस्ता यस्ता जघन्य अपराधहरू समाचारमा सुनिराख्दाखेरि एउटै बिल्डिङमा कोठा अलग भए पनि एउटै बिल्डिङमा हुँदा अलि असुरक्षित हुने हो कि भन्ने खालको महसुस पनि हुने गर्छ।
अहिलेसम्म त्यस्तो हामीलाई कुनै समस्या। हजुर
यो कुरामा कतिको ध्यान दिनुभएको छ?
नै यो कुरामा मैले के भन्छु भने हाम्रा दिदीबहिनीहरूलाई पनि बेला बेलामा यहाँ आएर हामीले सचेत गराइराखेका छौँ, किनभने यस्ता घटनाहरू घटिराखेको छ र तपाईँहरूलाई केही समस्या पर्यो भने तुरुन्त हामीलाई कल गर्नुहोला भनेर भन्छौँ। हाम्रो सुरक्षाकर्मी पनि यहीँ बस्नुहुन्छ, हाम्रो नगर प्रहरी भाइ पनि यहीँ बस्नुहुन्छ होइन। रातिसम्म पनि हामी सबै व्यवस्थापन यहाँ गरेर ओरेर जान्छौँ। त्यसले गर्दाखेरि अहिलेसम्म उहाँहरूले कुनै अप्ठ्यारो महसुस गरेको जस्तो मलाई लाग्दैन के अरे होइन।
हजुर, तपाईँको लागि एउटा सुझाव आएको छ गोपाल ओलीजीले, म्याडम अलि राम्रो हेरचाह हुनुपर्छ, कैलाली लम्कीको जस्तो नहोस्, विशेष गरी महिलालाई तपाईँ महिलालाई कसरी हेर्नुहुन्छ भनेर तपाईँलाई प्रश्न गर्नुभएको छ गोपाल ओलीजीले।
हजुर ए नै म ए ल ठिक छ, उहाँको कुरालाई पनि म भन्न चाहन्छु, किनभने महिला हुनुहुन्छ, हामीलाई पनि यो अलिकति चिन्ता मलाई पनि लाग्छ होइन।
हजुर
जस्तै मैले यहाँ कतिपय महिलाहरूलाई तपाईँहरू मिन्स भएको केही समस्या छ भने पनि भन्नुहोस् है, किनभने हामी सानो कुराबाट पनि जानुपर्छ कि महिलाहरूलाई।
हजुर,
र आउनुभएको दिदीहरूलाई पनि मैले के भन्छु भने तपाईँहरू सकभर सुरक्षित भएर बस्नुहोला र त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने हामीसँग तुरुन्त तपाईँहरूले सम्पर्क गर्नुहोला भनेर हाम्रो म्याडमलाई पनि मैले मोबाइल नम्बर शुद्ध पनि होइन, सबै महिलाहरूलाई पनि मैले प्राय यहाँ आएको दिदीबहिनीहरूलाई मोबाइल चलाउन जान्ने महिला दिदीबहिनीहरूलाई मेरो आफ्नो पर्सनल नम्बर पनि मैले उहाँहरूलाई दिन्छु।
किनभने उहाँहरूलाई किनभने भोलि केही अप्ठ्यारो पऱ्यो भने उहाँहरूले पुरुषसँग भन्न नसक्ने अवस्था पनि हुनसक्छ। त्यसकारण तुरुन्त सम्पर्क गरौँला। हामी रात बिरात जुनसुकै बेला पनि हामी खटेर यहाँ उपस्थित हुन सक्छौँ र तपाईँहरूलाई हामी सहयोग गर्छौँ भनेर भनेको छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब म के भन्न चाहन्छु भने क्वारेन्टाइनमा बसेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एकदम स्फूर्त रूपमा उहाँहरूले चाहिँ मलाई केही पनि रोग छैन भने निडरका साथ बस्नुभयो भने उहाँलाई कोरोना पनि लाग्दैन र केही पनि हुँदैन भने मैले उहाँहरूलाई यही पनि भन्न चाहन्छु। किनभने नो कोरोना नो टेस्ट भने जस्तो लाग्छ हेर्नुहोस् म, किनभने पहिला पहिला सुरुमा यहाँ आउँदाखेरि मेरो बालबच्चाले मलाई घरभित्र पस्दाखेरि मलाई पनि मामु तिमी कोरोनामा गएको मान्छे, क्वारेन्टाइनमा गएर आएको मान्छे, तिमी नुहाएर मात्रै भित्र पस्छ है भन्ने कुरा गर्थे बच्चा बच्चीले। एक दिन मेरो बच्चा बच्चीलाई मैले यहीँ ल्याएर सबै कुरा देखाइदिएपछि उनीहरू प्रष्ट भए, मामु यस्तो हुँदो रहेछ है भन्ने कुरा। किनभने अलिकति हामीलाई के छ भने जनचेतना पनि
कमी भयो।
कमी भयो।
हजुर,
यो जनचेतना पनि अलिकति हामीले फैलाउनु पर्छ र सबै जनताहरूलाई पनि सचेत बनाउनु पर्छ। किनभने कोरोनाको लडाइँ भनेको हामी सबैको लडाइँ हो। किनभने हाम्रो जनताहरूलाई अप्ठ्यारो पर्नु भनेको हामीलाई पनि अप्ठ्यारो पर्नु हो। त्यसकारण सम्पूर्ण म यहाँ बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्छु भने आफ्नो शक्ति बलियो गराउनुहोस्। तपाईँहरूलाई खानामा चाहिँ हामी कमी गराउने छैनौँ र तपाईँहरूलाई अप्ठ्यारो पर्न बित्तिकै हामीलाई पनि सुझाव दिनुहोस्, किनभने कहिलेकाहीँ गल्ती हुनसक्छ, त्यो गल्तीलाई पनि हामी सुधार्ने छौँ भन्दै म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुनः चाहिँ धन्यवाद दिँदै बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
समय र सूचनाको लागि धन्यवाद तपाईँलाई। दर्शकवृन्द, अब चाहिँ यस बाँके जिल्लाका कोहलपुर नगरपालिकाका नगर प्रमुख एलबी रावत सँग हामी कुराकानी गर्दैछौँ। नगर प्रमुख मेयर एलबी रावतसँग हामी कुराकानी गर्दैछौँ। तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। यति भन्दै म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
हवस्, धन्यवाद।
यो नगरपालिकामा, सम्पूर्ण कोहलपुर नगरपालिकामा कोरोनाको सङ्क्रमण प्रभाव र त्यसबाट बच्नको लागि के कस्ता सावधानीहरू अप्नाइरहनु भएको छ?
विश्वमै महामारीको रूपमा फैलिरहेको कोभिड-19 को प्रकोप हाम्रो यहाँ पनि त्यसको असर अथवा त्यसबाट अछुतो हामी पनि कोहलपुर नगरपालिका पनि रहन सकेन। विशेष गरेर भारतबाट रोजगारको लागि चाहिँ जानुभएका कोहलपुर नगरवासी भारतबाट आफ्नो घर फर्किने क्रम एकदमै बढिरहेको छ र दिनानुदिन हामीले चाहिँ भारतको सीमा रुपैडियाबाट चाहिँ यहाँ ल्याउने काम गरिरहेका छौँ।
हजुर, अनि चुनौती पनि धेरै छ, कसरी व्यवस्थित गर्नुभएको छ?
एकदमै अब यसलाई यो अत्यधिक सङ्ख्यामा चाहिँ आइरहेको अवस्थामा हाम्रो चाहिँ यो चुनौतीलाई सामना गर्नका लागि हामी पनि असाध्यै चिन्तित छौँ र लागि परेका छौँ। अब खानाको व्यवस्था, नास्ताको व्यवस्था, बस्ने चाहिँ व्यवस्था सबै यहाँ मापदण्डका कुराहरू पनि आउँछन्। तपाईँहरू जस्तो पत्रकारहरू आएर मापदण्ड अनुसारको चाहिँ छ कि छैन, छैन भने किन छैन, यस्ता प्रश्नहरू चाहिँ आइरहन्छन्। त अन्य पत्रकारहरूले पनि गर्ने गर्नुहुन्छ। तर चाहिँ हामीमा चाहिँ बाध्यता के छ भने चारजनाको के अरे मापदण्ड अनुसारको व्यवस्था गर्न सकिएला, 10 जनाको सकिएला, 100 जनाको सकिएला, 200 जनाको सकिएला, तर यहाँ 200 होइन 1500को सङ्ख्यामा, 1000को सङ्ख्यामा आउँदा सबैतिर व्यवस्थापन गर्दा कतै कमी कमजोरी हुनसक्छ। त्यो कमी कमजोरीलाई पनि चाहिँ पुरा गर्नका निमित्त हामी प्रयत्नशील रह्यौँ र हाम्रो यसको राम्रो चाहिँ व्यवस्थापनका लागि थुप्रै चुनौतीहरू थिए। त्यसलाई चाहिँ पार गर्नका निमित्त हामीले स्वास्थ्य कर्मीहरू चाहिँ नियमित रूपमा खटाएका छौँ। बिहानदेखि लिएर दिउँसो साँझ उहाँहरूलाई चाहिँ सकेसम्म सबैको टेम्परेचर हेर्ने र उहाँहरूलाई चाहिँ सन्चो बिसन्चो के छ भनेर भन्ने र खाना हामीले चाहिँ पुगाउन सकेसम्म खानाको, नास्ताको र दिउँसोको नास्ता र साँझको खाना समेतलाई चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। यहाँ भान्सा छ र खाना पकाउने 3 जना मान्छे चाहिँ यहाँ राखेका छौँ र यसरी उहाँहरूलाई सकभर चाहिँ अप्ठ्यारो अवस्था नआइपरोस् भनेर हामीले सकेसम्म आफूले आफ्नो क्षमताले भ्याएसम्म राम्रो चाहिँ गरेका छौँ र चुनौती प्रशस्तै हुँदाहुँदै पनि त्यसको चाहिँ सामना गर्दै अगाडि बढेका छौँ र कतिपय कुराहरू मापदण्ड अनुसारको नहुन सक्छ।
तपाईँको लागि एउटा प्रश्न आएको छ मेयर साहब। गोपाल ओलीजीले बाहिरबाट आएको कति दिनमा कोरोना चेकअप हुन्छ कोहलपुरमा भनेर प्रश्न गर्नुभएको छ।
कोहलपुरमा बाहिरबाट आएको 14औं दिन पुरा हुनुपर्छ र 15औँ दिनमा हामीले चाहिँ चेक गर्ने गरेका छौँ सबै ठाउँमा।
तर यहाँ क्वारेन्टाइनमा बस्नुभएका एकजना भाइले के भन्नुभयो भने कोरोना मलाई यहाँ 14 दिनपछि तपाईँ आफै घर जान पाउनुहुन्छ भनेर राखियो, 14 दिन भयो, मेरो केही पनि चेक भएको छैन, मेरो घर जाने मिति पुरा भयो भनेर भन्नुभयो।
होइन भाइले ठिक छ, भाइले के बुझ्नुभयो, यो चर्चा छ, 14औँ दिनसम्म चाहिँ क्वारेन्टाइनमा बसेपछि फेरि चेक गर्नु पर्दैन, घर पठाउँदा हुन्छ भन्ने चर्चा पनि छ,
हजुर हजुर, यत्तिकै एउटा 14 दिनसम्म बसेपछि स्वस्थ भइन्छ भन्ने।
घर फर्किनुपर्छ भन्ने चर्चा, किनभने त्यसको असर 14औँ दिनमा चाहिँ देखिन्छ भन्ने भनाइ छ।
हजुर
तर हामीले त्यस्तो गरेका छैनौँ। 14औँ दिन पुगेपछि हामी 15औँ दिनमा हामी आरडिटी चेक गर्छौँ र त्यसबाट पोजिटिभ देखिएकोलाई आइसोलेसनमा ल्यान्छौँ र त्यो आइसोलेसनमा राखिसकेपछि हामी चाहिँ फेरि पिसिआरको लागि चाहिँ स्वाब कलेक्सन गरेर चाहिँ नेपालगञ्ज पठाउँछौँ।
हजुर।
त्यसको 5 दिन 6 दिन 7 दिनमा चाहिँ त्यसको रिजल्ट आउँछ। त्यसअनुसार फेरि पनि पोजिटिभ देखियो भनेपछि हामी दोस्रो चाहिँ आइसोलेसनमा लान्छौँ, जो हाम्रो कोहलपुर नगरपालिकाको वडा नम्बर 8 स्थित कृषि विकास बैंक क्षेत्रीय तालिम केन्द्रमा चाहिँ त्यहाँ व्यवस्था गरेका छौँ। अहिले पनि त्यहाँ 5 जना बस्नु भएको छ। र पहिलो हाम्रो यही वडा नम्बर 11 को चाहिँ बगिया भन्छौँ हामी, बगियाको एउटा प्राथमिक विद्यालयमा चाहिँ व्यवस्था गरेका छौँ। आरडिटीबाट चाहिँ पोजिटिभ देखिएकोलाई बगियामा फेरि के अरे बगियामा बसेकालाई फेरि पनि पिसिआर गर्दा पोजिटिभ देखियो भनेपछि पिपरीको आइसोलेसनमा लगेर चाहिँ राख्छौँ। यसरी चाहिँ व्यवस्थापन गरेका छौँ।
तपाईँको लागि गोपाल ओलीजीले फेरि पनि अर्को सुझाव दिनुभएको छ। सर, अलि राम्रोसँग हेरविचार गर्नु पर्यो र सकभर अलि छिटो कोरोना चेक हुनु पर्यो। नेपालमा अहिले दिनौँ बढिरहेको छ, त्यसैले समयमै कोरोना चेकअप हुनु पर्यो भनेर सुझाव दिनुभएको छ। के भन्न चाहनुहुन्छ उहाँलाई?
होइन, उहाँलाई म के भन्न चाहन्छु भने सकेसम्म हामी पिसिआरै गरेर चाहिँ पठाउने अबदेखि व्यवस्था चाहिँ गर्दैछौँ।
हजुर,
र पिसिआर गर्नका निमित्त पिसिआर मेसिन पनि यहाँ छैन, जो नेपालगञ्जमा चाहिँ तपाईँको छ र त्यसले चाहिँ 3-4 घन्टामा जम्मा 35 जनाको चाहिँ रिजल्ट दिन्छ अरे, परिणाम दिन्छ। तर हामी चाहिँ अर्को आइसोलेसन मेसिनको चाहिँ व्यवस्थापन गर्दैछौँ। निजी स्तरमा चाहिँ एकजना के अरे नवीन बुढाथोकी बागेश्वरी केही संस्था छ उहाँको चाहिँ पिसिआर मेसिन छ, जो 100सम्मको चाहिँ उहाँले के अरे रिजल्ट निकाल्न सक्नुहुन्छ।
रिजल्ट निकाल्न सक्नुहुन्छ।
र एक दिनमा चाहिँ करिब करिब 500देखि सबै डिस्टर्ब भएन र सबै राम्रो चाहिँ हुने हो भने, कतै लाइन चाहिँ गडबड भएन, डिस्टर्ब भएन भनेपछि 1000सम्मको चाहिँ साँझसम्म म निकाल्न सक्छु भनेर भन्नुभएको छ। अब उहाँलाई चाहिँ यहाँ व्यवस्थापन गरेर हामी चाहिँ उहाँसँग उहाँलाई सहयोग गर्ने र नजिकै भयो भनेपछि सकभर चाहिँ सबैको पिसिआर गर्नेतर्फ हामी चाहिँ सोच बनाइरहेछौँ।
र यो जिल्ला भनेको सिधै भारतीय सीमा नाकासँग जोडिएको जिल्ला पर्यो। के कस्ता चुनौतीहरू सामना गर्नु परिरहेको छ तपाईँले? किनभने सामानहरू पनि भारतीय सीमा नाकाबाट क्रस हुँदै नेपाल आउने हो, हरेक सामानहरू, प्राय सामानहरू। कस्तो चुनौतीहरू
चुनौती निकै छन्, तर चाहिँ ती चुनौतीहरू चाहिँ जति नेपालगञ्जले चाहिँ त्यो चुनौतीको सामना गर्नु पर्यो त्यति हामीलाई पर्दैन। अलि हामी चाहिँ त्योभन्दा फरक अलि टाढा छौँ।
त्यहाँबाट क्रस गरेर आउनु? हजुर,
त्यसो भएको हुनाले तैपनि हामीलाई पनि केही केही त्यो सामना गर्नु परिरहेको छ। जस्तो भारतबाट आएको चाहिँ तरकारी उता जयसपुरकाले रुपैडिया जाने, तरकारी लिने अनि साइकलमा सिधै यहाँ पुगाउने, अनि तिनलाई चाहिँ अहिलेसम्म त हामीले रोकेकै छौँ। तर अबदेखि यो अस्तिदेखि चाहिँ अलिकति खुकुलो भयो। मैले आज मात्रै सुने, मेयर साहब यो त एकदमै खुकुलो भयो, रुपैडियादेखि सिधै चाहिँ तरकारी आउन थाल्यो भनेर थुप्रै चाहिँ 4-6 जनाले मलाई कम्प्लेन गर्नुभएको छ आज दिउँसो। अब मलाई लाग्छ अब यो सिधै आउने यो वस्तुलाई रोक्नुपर्छ कि भन्ने मैले चाहिँ सोच बनाएको छु। त्यसको लागि अब एउटा हाम्रो यो कोरोना भाइरसको व्यवस्थापन, राहत र नियन्त्रणका निमित्त नगर स्तरीय एउटा चाहिँ मेरो आफ्नै संयोजकत्वमा एउटा कमिटी छ। त्यो कमिटीको बैठक बसालेर फेरि पनि अब के के रोक्नु पर्ला, यसको प्रकोपको चाहिँ भोलिको रिजल्ट कस्तो आउने, अलि अझ चाहिँ फेरि सिल्पु गर्नुपर्ने अवस्था हुन्छ कि, त्यसरी चाहिँ हामी हेरिरहेछौँ।
यो कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मीलाई नगरपालिकाले के कस्ता सुविधाहरू प्रदान गरेको छ?
होइन, उहाँहरूलाई खाने बस्ने छुट्टै होटलमा व्यवस्था गरेका छौँ र उहाँहरूको चाहिँ हामीले जीवन बिमा त सरकारले नै एकमुष्ट चाहिँ गर्ने भनेको छ के अरे स्वास्थ्यको। त्यसकारण चाहिँ त्यही हो, उहाँहरूलाई चाहिँ के अरे खाने बस्ने र चाहिँ नास्ता समेतको चाहिँ व्यवस्था गरेका छौँ।
र क्वारेन्टाइनमा भएका महिलाहरूको ठाउँ ठाउँ बलात्कार भएको यो जघन्य अपराधहरू हामी समाचार मार्फत सुन्ने गर्छौँ। इभन हामीले नै समाचार लेख्नुपर्ने हुन्छ, त्यस्तो परिस्थिति आइरहेको छ। क्वारेन्टाइनमा रहेकी महिलाहरूको बलात्कार भइरहेको छ। त्यसै गरी नगरपालिकाभित्रका क्वारेन्टाइनहरूमा यस्तो खालको अपराध नहोस् भनेर तपाईँको शान्ति सुरक्षामा कतिको ध्यान गएको छ?
एकदमै ध्यान गएको छ र शान्ति सुरक्षाका कर्मीहरूलाई चाहिँ जवानहरूलाई हामीले चाहिँ भनेका छौँ र हाम्रो डिएसपी साहबसँग पनि पटक पटक साँझ बिहान दिउँसो सम्पर्क भइरहने, यो शान्ति सुरक्षालाई बढी चाहिँ ध्यान दिनुपर्छ भनेर भनेका छौँ। र जहाँसम्म चाहिँ अब यो फरक कोठामा चाहिँ महिलाहरूलाई फरक कोठामा एकजना भए पनि दुईजना भए पनि हामी फरक कोठामा राख्ने व्यवस्था गरेका छौँ र त्यस्तो अहिलेसम्म घटना पनि भएको छैन। मलाई लाग्छ त्यस्तो घटना पनि घट्दैन, किनभने हाम्रो यहाँको महिला होस् या पुरुष होस् सचेत छन् र मैले बुझेको र त्यस्तो घटना घट्ने मैले चाहिँ सोचेको छैन। घटला भन्ने चाहिँ मलाई त्यस्तो लागेको छैन।
अन्त्यमा के भन्न चाहनुहुन्छ मेयर सर?
मैले यहाँको चाहिँ यो मिडिया मार्फत विशेष गरेर यो नोभल कोरोना भाइरस कोभिड-19 को प्रकोपले हाम्रो देशलाई पनि आक्रान्त तुल्याएको छ। हामी सबै चिन्तित छौँ र यहाँहरू पनि चाहिँ मिडियाकर्मी पनि विभिन्न ठाउँमा चाहिँ दौडधुप गर्नुभएको छ, तथ्य सत्य कुराहरू चाहिँ विभिन्न ठाउँको चाहिँ सङ्कलन गरिराख्नु भएको छ, जनसमक्ष ल्याइराख्नु भएको छ। म अन्तमा चाहिँ तपाईँहरूको यो मिडिया मार्फत के भन्न चाहन्छु भने सरकारले हिजोको जुन लकडाउनको अवस्था थियो त्यसलाई अलिकति खुकुलो गरेको अवस्था छ, तर यो खुकुलो गर्दा झनै सङ्क्रमित हुने हो कि भन्ने हामीलाई चिन्ता छ। र सरकारले गर्ने, हामीले चाहिँ सिल गर्ने अथवा हामीले चाहिँ यसलाई कडाइ गर्ने हो भनेपछि अलि फेरि चाहिँ जनतामा झन् फेरि आक्रोश आउने। यतिका दिनसम्म हाम्रा व्यवसायहरू, हाम्रा चाहिँ के अरे उद्योग धन्दाहरू सबै बन्द छन्, मजदुरी चाहिँ के अरे गर्न पाएको छैन, हामी साँझ बिहानको समस्या जन्मियो भनेर यो आवाज उठिरहेको बेलामा हामी कडाइ गर्न पनि सकिरहेका छैनौँ। अब अहिले भर्खरै चाहिँ मैले अगाडि भन्दै थिएँ, मलाई चाहिँ दिउँसो 3-4 जनाले फोन गर्नुभयो, यो यहाँको चाहिँ अवस्था, कोहलपुरको अवस्था जे होस् नियन्त्रित छ, अहिलेसम्म पोजिटिभ चाहिँ 4-6 जना देखिनु भनेको चाहिँ खासै ठुलो होइन।
त्यति थियो। हजुर,
र उहाँको पनि फेरि चाहिँ PCR गर्दा पोजिटिभ देखियो भने
यो पनि भारतीय सिमानाका नजिकै हुँदा पनि।
नजिकै हुँदा पनि
हजुर,
फेरि चाहिँ PCR गर्दा पनि पोजिटिभ देखियो भनेपछि यसलाई फेरि चाहिँ अलि सोच्नुपर्ने हुन्छ। तर चाहिँ भारतबाट सिधै चाहिँ रुपैडिया नाकाबाट, रुपैडियाबाट तरकारीहरू गाउँ गाउँमा हिँड्न थाले, पुगाउन थाले। अब यसलाई के गर्ने भनेर चाहिँ मलाई प्रश्न गर्नुभएको छ। दिउँसभरि 400 जनाले प्रश्न गरिसक्नुभयो। मैले भनेको छु अब यसलाई चाहिँ कुनै न कुनै उपाय चाहिँ हामी गरौँला, सोचौँला, चिन्ता नगर्नुहोस् भनेर भनिरहेको छु। र अब यसले गर्दा रुपैडियाको तरकारी सिधै चाहिँ गाउँमा गयो, टोलहरूमा गयो भनेपछि यसबाट चाहिँ सङ्क्रमित हुनसक्छ, किनभने गाउँघरका मान्छेहरू त्यति सचेत छैनन् जो तरकारी लिने दिने, पैसा लिने दिने गर्दाखेरि चाहिँ हातबाट हातमै दिने, त्यो तरकारी चाहिँ हातबाटै लिने हुनसक्छ। त्यस कारण चाहिँ बढी के अरे सङ्क्रमण फैलेला भन्ने चाहिँ हामीलाई चिन्ता छ।
तपाईँ जुन यो कोहलपुर नगरपालिकालाई कोरोना सङ्क्रमण मुक्त बनाउँछु भनेर लागि पर्नु भएको छ, त्यो काममा सफल हुनुहोस्, मेरो शुभकामना र तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद मेयर सर।
धन्यवाद यहाँलाई पनि, जो यति टाढादेखि चाहिँ आएर पनि हामी हाम्रो यहाँको चाहिँ नोभल कोरोना भाइरस फैलिरहेको अवस्थामा यो के कस्तो यहाँको अवस्था छ भनेर जुन जानकारी लिइराख्नु भएको छ, यो तपाईँको मिडिया मार्फत चाहिँ बाहिर पनि जान्छ, सबैले सुन्ने बुझ्ने कुराहरू चाहिँ यहाँको मिडिया मार्फत हुन्छ। र म विशेष गरेर अन्तमा भन्दा भन्दै लामो पनि भएको छ र मैले कोहलपुर नगरवासीलाई विशेष गरेर, हुन त यो मैले तपाईँको मिडिया मार्फत भन्दा त अरूले पनि सुन्नुहुन्छ, बुझ्नुहुन्छ, हेर्नुहुन्छ, तर आफ्नो कोहलपुर नगरपालिका नगरवासीलाई मैले के भन्छु भने हामी चाहिँ यो लकडाउनलाई पूर्ण पालना गरौँ, हामी सामाजिक दूरीलाई कायम गरौँ र हामी बचाउँ र बचाउँ भन्ने नारालाई अथवा भन्ने भनाइलाई
यो कोहलपुर नगरवासी होइन, हरेक नेपाली, हरेक मानवले गर्नु पर्यो।
हरेक नेपाली, त्यही भने मैले यो सुनिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई यो लकडाउनको पूर्ण पालना गरौँ।
हजुर हजुर,
जति यसको चाहिँ अनुशासित रहेर पालना गर्छौँ त्यति हामी बस्ने अवस्था हुनसक्छ। यही मेरो अनुरोध छ कि किनमेलका कुराहरू पनि सामाजिक दूरी राखेर समय मिलाएर मात्रै बाहिर जाउँ, हत्ते सबै बाहिर निक्लिने, घुमफिर गर्ने, एक आपसमा सम्पर्क गर्ने, यस्ता कुराहरूले चाहिँ तुरुन्तै सङ्क्रमण फैलिन सक्छ भन्ने हुनसक्छ। त्यसो भएको हुनाले यसतर्फ ध्यान दिन मैले सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
दर्शकवृन्द, आज हामी बाँके जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 11 अवस्थित क्वारेन्टाइन स्थलमा आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला र अरू पनि यस्तै कार्यक्रमको लागि जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक र फलो गर्न नबिर्सिनुहोस् र हाम्रो युट्युब च्यानल जलजला खबर टेलिभिजनलाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। यति भन्दै क्यामेरा पर्सन प्रसाद छेत्रीका साथ निलम ओली, बाँके।